3 वर्षमा सबै तुइन विस्थापित भए।
सबै तुइन विस्थापन केपी ओली नेतृत्वको सरकारले गरेको दावी कति सत्य हो?
ओली भन्छन्, 2072 सालमा मैले तुइन विस्थापन गर्ने घोषणा गरेको हुँ। तथ्य 2067 सालमा इन्जिनियर राजेन्द्र नेउपानेको तुइन दुर्घटनामा मृत्यु भएपछि तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको सरकारले तुइन विस्थापनको काम अघि सारेको देखिन्छ। 2068 माघ 20मा प्रकाशित प्रधानमन्त्री झलनाथ खनाल सरकारका प्रमुख काम र उपलब्धिहरू शीर्षकको पुस्तिकामा देशभरका तुइन खरिद गरी त्यस ठाउँमा झोलुङ्गे पुल निर्माण गर्ने कार्य अभियानका रूपमा सुरु भएको उल्लेख छ। 2072 सालमा ओली प्रधानमन्त्री भएपछि उनले फेरि त्यही अभियानलाई पहिलो निर्णय भन्दै तुइन विस्थापन गर्ने घोषणा गरेका हुन्।
2 वर्षभित्रमा तुइनहरू समाप्त गर्ने र झोलुङ्गे पुल मात्रै रहने। अब नेपालमा तुइनको जमाना सिद्धियो।
ओलीको कार्यकालमा सबै तुइन विस्थापन भए त?
ओलीले झलनाथ खनाल सरकारले सुरु गरेको अभियानलाई आफूले सुरु गरेको बताए पनि उनको कार्यकालमा सबै तुइन विस्थापन भएनन्। सरकारबाट बाहिरिने बेला ओलीले आफूले सुरु गरेको तुइन विस्थापनको काम सम्पन्न हुन नसकेको स्वीकारोक्ति गरे। ओली पुनः करिब 3.5 वर्ष प्रधानमन्त्री भए, तर उनको दोस्रो कार्यकालमा पनि तुइन विस्थापन भन्ने भएन। बरु 2078मा मात्रै तुइनबाट खसेर 3 जनाको मृत्यु भयो। दार्चुलाका जयसिंह धामीको घटना त निकै चर्चामा नै रह्यो। यदि ओलीकै पालामा तुइन विस्थापन भएको भए तुइनकै कारण नागरिकहरू मर्नुपर्ने स्थितिले किन निरन्तरता पाउँथ्यो होला? संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागका अनुसार 2079 भदौसम्म विस्थापन गर्ने भनिएका 143 मध्ये 142 तुइन विस्थापित भएका हुन्। त्यसैले कुरा क्लियर छ, ओलीको दाबीमा झेल छ।
त्यसैले कुरा क्लियर छ, ओलीको दाबीमा झेल छ।